फोटो पत्रकारहरूको लागि नै किन यो तालिम चाहिँ नि डिजाइन गरियो अथवा यो तालिम आयोजना गरियो भन्ने छ। यो हामीले चाहिँ के विचार गर्यौँ भनेदेखि हाम्रो रेड क्रसको साथीहरू र पत्रकार साथीहरू जो चाहिँ नि क्यामेरा पर्सन हुनुहुन्छ, उहाँहरू चाहिँ प्रायः गरेर अग्रपन्क्तिमा कुनै पनि सभा जुलुसमा रहने र त्यो बेलामा चाहिँ भागदौडको क्रममा चाहिँ नि उहाँहरू पनि घाइते भएको हामीले धेरै ठाउँमा पायौँ। त्यसले गर्दाखेरि त्यस्तो घाइते भएको अवस्थामा एउटा पत्रकार जो चाहिँ फिल्डमा रहनुभएको छ, त्यो एउटा पत्रकारले सँगै रहेको आफ्नो साथीलाई कुनै खालको समस्या पर्यो भने तत्काल चाहिँ प्राथमिक उपचार सहयोग उसले गर्न सकोस् र उसले चाहिँ नि अस्पतालसम्म पुर्याउँदाखेरि चाहिँ उहाँको अवस्था थप बिग्रिन नपाओस् भन्ने उद्देश्यले यसरी फिल्डमा खटिने फोटो पत्रकार साथीहरूलाई चाहिँ नि तालिम दिनुपर्छ भन्ने उद्देश्यले हामीले यो कार्यक्रम चाहिँ आयोजना गरेका हौँ।
नेपाल रेडक्रस सोसाइटी काठमाडौँ शाखा र सम्पादक समाज नेपालले अहिलेको वर्तमान परिवेशलाई मध्यनजर गर्दै जसरी फोटो पत्रकारहरूका लागि फर्स्ट एड तालिम कार्यक्रम आयोजना गरेको छ, यो निकै नै सान्दर्भिक र औचित्यपूर्ण कार्यक्रम हो। किनकि फोटो पत्रकार भनेका फ्रन्ट लाइनर हुन्। हरेक सभा, जुलुस, आन्दोलन, विपद, जोखिमका क्षेत्रहरूमा रिपोर्टिङ गर्न सबैभन्दा पहिला चाहिँ त्यहाँ फोटो पत्रकारहरू पुग्ने गर्छन्। उनीहरूलाई कति बेला के हुन सक्छ, कति बेला कस्तो दुर्घटनामा पर्न सक्छन् भन्ने कुनै पनि ग्यारेन्टी हुँदैन। त्यस्तो बेलामा घाइते भएमा अथवा कुनै अप्रत्याशित घटनामा परेमा तत्काल प्राथमिक उपचारका लागि यस किसिमको तालिम कार्यक्रम निकै नै महत्त्वपूर्ण हुन्छ र यो तालिम कार्यक्रमपछि यहाँबाट भोलि फिल्डमा रिपोर्टिङ गर्न जाने पत्रकारहरू कोही घाइते भयो भने एउटा साथीले अर्को साथीलाई अथवा आफैले आफैलाई पनि केही मात्रामा भए पनि कसरी चाहिँ आफूलाई सुरक्षित राख्न सकिन्छ भन्ने बारेमा चाहिँ उनीहरूले जुन विज्ञता हासिल गरेका छन्, पक्कै पनि यसले पत्रकारहरूको सुरक्षाका लागि एउटा महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो मलाई लाग्छ।